गुड मर्निङ फ्रम सुनौल है। अहिले बिहानको 7:45 भएको छ है। अनि एकदमै बिहान चाहिँ एकदम चिसो हुँदो रहेछ यहाँ चाहिँ। अनि कुहिरोहरू लाउने है। एकदमै मौसम चाहिँ एकदम राम्रो, बिहानको चाहिँ छिटै घाम पनि लाग्दो रहेछ है। यस मलाई एकदम राम्रो लाग्यो। अनि हिजो चाहिँ उताबाट आए लगतै हामी त एकदम टायर्ड, एकदम थकित थियौँ, टायर्ड थियौँ है। अनि आयौँ यहाँ, अनि आएर गफसफ गरियो। अनि यसो बेलुका चाहिँ फ्रेस एयर लिनलाई बाहिर हिँडेको थियौँ। अनि आएर खानासाना खाएर सुतिहाल्यौँ। खासै भिडियो बनाउने उस पनि भएन, हिजो माहौल पनि भएन। आज चाहिँ बिहानको यस्तो राम्रो मौसम भएको कारणले आज म बिहानैबाट सुरु गरेँ है। तपाईँहरूले हेर्न सक्नुहुनेछ, यस्तो राम्रो भएको छ है यहाँ चाहिँ। क्वाइट सनराइज भएको छ बिहानको। अनि भयो भने आज लुम्बिनी पुगिन्छ होला। अनि लुम्बिनीमा अब इन्ट्रेस्टिङ चिजहरू के के छ, तपाईँलाई थाहा छँदैछ होइन। गौतम बुद्धको जन्मस्थल लुम्बिनी हो है। अनि उहाँ गएर हामी चाहिँ हेर्नेछौँ। धेरै वर्ष भयो म त्यहाँ नगएको, आज सबै फ्यामिलीसँग जानेछौँ त्यहाँ। यस आज रमाइलो हुन्छ होला है। अनि के के हुनेछ, के के कुराहरू हामीले भेटिन्छ, सब देखाउनेछौँ। अहिले चाहिँ अब म यसो टीहरू लिँदै गर्छु तल गएर है त। गाइस, हामी चाहिँ अहिले अब रेडी भएर है, जानलाई रेडी भएको छौँ। लुम्बिनीतिर गइन्छ होला। सबैजना रेडी हुँदै हुनुहुन्छ। फ्यामिली, आज चाहिँ फ्यामिली भ्लग जस्तै हुन्छ, फ्यामिली टुर भनौँ न। यसो सबैजना भएर चाहिँ घुम्नको लागि लुम्बिनी जाँदैछौँ। सबैजना रेडी हुँदै हुनुहुन्छ है। फाइनली हामी चाहिँ हिँडेको छौँ है। यहाँको चाहिँ एउटा राम्रो भनेको यो रिक्सामा हिँड्ने चाहिँ राम्रो छ। सानो बाबुले पनि चलाइरहेछन् है रिक्सा। कस्तो भइरहेछ बाबु? तिमीले चलाइछौ? नाम के हो बाबुको? बाबासँग बसेर यस रिक्सा चलाइरहेछन् बाबुले चाहिँ। सबैलाई लिएर आएको छौँ। फेरि अर्को लट चाहिँ फेरि भाउजूहरू आउनुहुन्छ फेरि। यो चाहिँ चिनी फ्याक्ट्री रहेछ है यहाँ चाहिँ। यसरी हामी आइएको थियो है। अब हामी चाहिँ यहाँ बुटोल जाने गाडीमा लागिन्छ होला। यही टुकटुकैमा आएको थियौँ हामी। यताबाट चाहिँ अब गाडीहरू, यहाँबाट चाहिँ गाडीहरू चढ्ने हो हामी चाहिँ है। तिम्रो नाम के अरे?
मेरो नाम श्रियन।
हँ?
श्रियन।
ए हो, ल यसरी समात हातले। हजुर, यसरी बोला, हेरी राखेर बोला है। अलिकति नजिक हो। कति कक्षामा पढ्छौ भन त?
म युकेजीमा।
युकेजीमा हो?
अँ।
ए, अनि तिम्रो के अरे साथीको नाम के हो नि?
पराप्ती आइसमा।
ए हो र। अनि आज चाहिँ हामी कहाँ जाने हो?
लुम्बिनी।
लुम्बिनी जाने हो?
अँ।
ए, लुम्बिनीमा अनि पहिला गएको छ गएको छैन लुम्बिनी?
नाइ, म त गएको छैन।
अहिले फर्स्ट टाइम हो?
अँ।
ए हो र। यहाँ ग्रुपहरू जाँदै हो है। ल हाई गरिदेऊ ल नानी। भ्लगमा हेर है, अनि है आजको युट्युबमा हेर है। तिम्रो नाम के अरे नानी?
सोया।
सोया हो?
अँ।
ए, आर्मी, दाजु ड्याडीले आज के भनेको अरे? हँ? ल मलाई भन नि त, अङ्कल I love you भन त।
I love you.
I love you too. फेरि भन एक फेर।
I love you.
ल, सबैजनालाई I love you भन है यहाँ। ल भन त।
I love you.
सबैजनालाई I love you भन।
I love you. I love you.
सबैजनालाई I love you.
नमस्ते भन, नमस्ते सबैजनालाई, I love you भन।
नमस्ते सबैजना, I love you.
अहिले चाहिँ हामी सबैजना वेट गरिरहेको छौँ होइन। अब उता भाउजूहरू मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ उताबाट टुकटुकेबाट। अनि हामी चाहिँ सबै यहाँ मामाहरू सबैजनासँग सबैजना वेट गरिराख्नु भएको छ। उहाँ आइसकेपछि नै गाडी चढेर अब बुटोलतिर लाग्ने हो। हामी चाहिँ अहिले सबै फ्यामिली भएर चाहिँ अब गाडी चढ्न लागेको, बुटोल गइन्छ अब यहाँबाट। अनि बुटोलबाट चाहिँ अनि लुम्बिनीको गाडी चढेर चाहिँ गइन्छ। हाम्रै फ्यामिली चाहिँ केटाकेटी किड्सहरू हुनुहुन्छ सबै, दिदी के अरे मम्मीहरू भाउजूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ है, बाबाहरू सबैजना यही गाडीमा जाने भयो। हामी चाहिँ सबैजना एक्साइटेड छौँ है। ल चाहिँ यही गाडीमा यसरी एडजस्ट भइरहेको छ। नानी बाई गर्दा। ल। सबैजना चाहिँ हामी यसरी अहिले यही गाडीमा जाने भयो है। भाउजू चाहिँ आउनु भएन है भाउजू। रमाइलो भयो है। हाई गरिदेऊ हाई। रमाइलो भइरहेछ सबैजना। भाउजूलाई छोडेर जाने भनेको त कता हराउनु भयो तपाईँ? गीत आइदेऊ ल, गीत आइदेऊ।
कमरेमा पत्ती कसेर।
ए हो, ल अझै अब अर्को कुन गीत आउँछ तिमीलाई? अहिले चाहिँ हामी है, यहाँ बाटोहरू पनि एकदम राम्रो बनेको रहेछ। स्पेसल यहाँ चाहिँ एकदम राम्रो भएको रहेछ। यो नवलपरासी बजार रहेछ है। यो चाहिँ हामी चाहिँ इन्टर गरियो, त्यहाँ चाहिँ इन्ट्रान्स रहेछ। त्यहाँबाट हामी जाँदैछौँ। बाटोहरू पनि एकदम स्पेसल राम्रो बनाएको रहेछ यहाँ चाहिँ है। क्लिन पनि एकदम क्लिननेस सफै रहेछ ठाउँहरू पनि। हामी चाहिँ अहिले यो भैरवा चोकतिर आयौँ है गाइज। यतातिर लेफ्ट साइड गयो भने चाहिँ, यतातिर लेफ्ट साइड गयो भने इन्डिया गइँदो रहेछ है। ल हामी चाहिँ यही हो है भैरवा चोक। यतातिरबाट गयो भने इन्डिया पुगिन्छ अरे, यही नजिकै। यस्तो छ है भैरवा चोक चाहिँ है। बाटोहरू पनि एकदम फराकिलो, बाटोहरू पनि एकदम फराकिलो रहेछ है, टु लाइनको रहेछ है। बाटोहरू पनि एकदम राम्रो रहेछ, लाइटहरू सिस्टम पुरै राम्रो बनाएको है। ठिक छ, राम्रो छ। अहिले चाहिँ हामी लुम्बिनी छिर्यो है, लुम्बिनी छिर्यो, लुम्बिनी गेटमा।
फाइनल्ली हामी चाहिँ अहिले यहाँ आइसकेको छौँ गेटमा, इन्ट्रान्समा है।
Hello guys, welcome to my channel भन्नु न।
Hello guys, welcome to my channel. तिमी भन ल अब।
अन्त hello guys, welcome to my channel. Welcome to my well, hello guys, welcome to my channel Bijay Vlog. And आज चाहिँ हामी कहाँ भने लुम्बिनी आयौँ घुम्न।
लुम्बिनी आसाम है, कस्तो कस्तो महसुस भयो?
हेरौँ लुम्बिनी बुद्ध भगवानको मूर्ति। यता चाहिँ रमाइलो भयो बुद्ध।
हामी चाहिँ अहिले आइसकेका छौँ है यहाँ फाइनल्ली। सबैजना वेट गर्दै हुनुहुन्छ। ल हामी चाहिँ अहिले यसरी हिँड्दैछौँ है सबैजना। रमाइलो भएको छ एकदम। यहाँ चाहिँ यस्तो पुरै बिरुवाहरू लगाएर चाहिँ एकदमै राम्रो बनाउनु भएको रहेछ बाटो चाहिँ। केटाकेटीहरू चाहिँ अगाडि पुग्नु भएको छ है। एकदमै शान्त रहेछ कि ठाउँ पनि, मलाई चाहिँ एकदम दामी लाग्यो। त्यतातिर चाहिँ गेट रहेछ है, इन्ट्रान्स। केटाकेटीहरू चाहिँ एकदम रमाएको छन्।
नदिकन त हुँदै हुँदैन, अब टोक्न बेर लाउँदैन क्या।
ओहो, यसले चाहिँ अब पुरै अहिले यहाँ फेरि झ्याप्दिन सक्छ है। यो पुरै यहाँ चाहिँ यो सुन्तला उस गरेको देखिसकेको छ। यसले चाहिँ
मलाई अट्याक गर्ला नि।
एकदमै अब यो चाहिँ एकदमै एउटा दुइटा दिएर भगाइदिनु। यो चाहिँ खत्रै हुँदो रहेछ, पुरै घेरेर यहाँको डोनहरू हो यिनीहरू चाहिँ है।
डन राजा हाम्रो बाटो
यिनीहरूलाई चाहिँ कसरी धपाउन सकिन्छ त?
ऊ
हुन सक्छ है। यहाँको चाहिँ डोनहरू हो यिनीहरू चाहिँ है। सबैजना चाहिँ यहाँ घुमेर आउनुभएको छ है।
ए लु, यता हुनुहुन्छ है बाटोमा।
धेरै पछि चाहिँ हामी यहाँ अहिले लुम्बिनी टेम्पल घुम्न आएको छौँ है। अनि यहाँ चाहिँ पुरै मोबाइल खोज्छ क्या मम्मी, त्यस्तो नगर्नु न। फेरि यहाँ चाहिँ कस्तो राम्रो रहेछ कि यो चाहिँ रुखहरू छ है, एकदमै दामी लाग्यो मलाई चाहिँ, कस्तो दामी साइलेन्ट।
उनके कपड़वा कचड़वा में बारिश
कस्तो राम्रो के यार। यतातिर चाहिँ यस्तो तालहरू रहेछ है।
धेरै वर्षपछि लुम्बिनी आइयो। पहिला चाहिँ सानै उमेरमा किड्स हुँदाखेरि चाहिँ आएको थिएँ। अनि त्यति बेला चाहिँ यति साह्रै विकास भएको थिएन, यस्तो बाटोहरू हरियाली यस्तो चाहिँ भएको थिएन। सबैजना खुसी हुनुभयो है नानी बाबुहरू। ल गीत नानी, गीत नि।
तपाईँको नाम के अरे?
मेरो नाम विजय। ल सबैजनाले सपोर्ट गर्नु होला, लाइक एन्ड सेयर सब्सक्राइब गर्नु होला भन।
ए, अहिले
भन न, गीत आउने हो।
अरू भन्दा नि दुईटा जोडीहरूलाई छुट्याउन उहाँ एकातिर हिँडिँदा नि जहाँ केही कुरा देख्नु सही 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 डराउने पनि होइन, केही गर्ने नि होइन। गलेछ आजले बाबु।
नानी बाबुहरू एकदम खुसी हुनुभएको छ।
हेलो।
यहाँ चाहिँ अब अनि यो चाहिँ यहाँ मङ्कहरू हुनुहुँदो रहेछ, सबैजना यसरी रेस्ट गर्नुभएको छ है। तर यो सबै चाहिँ एकदमै व्यवस्थित तरिकाले बनाउनु भएको रहेछ अहिले चाहिँ। ए त्यताबाट रहेछ जाने चाहिँ, हामी चाहिँ रङतिर जानु लागेको रहेछौँ अहिले। यताबाट रहेछ क्या?
यताबाट हो क्या?
ल यताबाट हो।
खानु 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 अनि यहाँबाट सिधै महादेवी निस्किनुहुन्छ। मन्दिर भन्दा नि यहाँबाट गए पनि हुन्छ। पानी भयो नि खाएर जानुहोस्।
पानी भयो नि।
गर्मी छ यसो।
यो चाहिँ के फ्री सर्भिस गर्नुभएको? ए ल ल।
पानी खाऊ त एउटा गिलास। अरमान ल यता।
पानी खान्छौ?
धन्यवाद है हजुरहरूलाई। यहाँ चाहिँ अहिले यसरी चाहिँ उहाँहरूलाई फ्री सर्भिस दिनुहुँदो रहेछ खाना है। यो चाहिँ एकदम राम्रो है, भिजिटर्सहरूलाई आउने भिजिटर्सहरूलाई चाहिँ यसरी खानाहरू फ्री सर्भिस दिनुहुँदो रहेछ, एकदम राम्रो हो यो चाहिँ। पानी भए पनि खानेकुराहरू पनि यहाँबाट सर्भ गर्नुहुँदो रहेछ। वाउ, यो चाहिँ टेम्पल हो कि सायद होस्टेल हो कि हो, एकदमै राम्रो लाग्यो है मलाई चाहिँ, एकदम दामी छ, यस्तो राम्रो तरिकाले बनाउनु भएको रहेछ है। यो चाहिँ बुद्ध जन्मिनु भएको मन्दिर हो है। यहीँबाट भित्र चाहिँ बुद्धका पाइलाहरू हेर्ने सबै यहीँबाट हो। यहाँबाट जानुभएको छ। अब हामी पनि त्यतै जाँदैछौँ है त, सबैजना भएर। कता जानुभयो त नि?
आगो बलेको आदि उता हो, मेन जन्मिएको ठाउँ यहाँ हो कि।
त आगो बोलेतिर नि हेर्न पर्यो नि त। त्यहाँ हो कि डुङ्गाहरू लाग्ने त्यहाँबाट हो कि?
अस्ति नै पहिल्यै सेतुसँग आएको कता थाहा हामी अन्त त यो मन्दिर त यो यस्तै हेरेर गएको यस्तै।
यहाँ त दिनभरि पनि भ्याइन्न कि।
एक दिनमा भ्याइन्न हेरेर।
हामी चाहिँ अब यहाँभित्र छिर्ने एउटा इन्ट्रान्समा आइसकेको छौँ है। सबैजना चाहिँ एकदम इन्जोय गर्नुभएको छ, एकदमै रमाउनु भएको छ है सबैजना।
यहाँबाट डुङ्गा लाग्छ त्यता नि हेरौँ न।
हजुर, कस्तो फिल भइरहेको छ नि तपाईँलाई?
एकदम रमाइलो।
एकदम रमाइलो भयो है। केटाकेटीहरू पनि इन्जोय हाई गर, रमाइलो भएछ। सबैजना इन्जोय गर्नुभएको छ। बेस्ट मेमोरिज हुने भयो है यो ठाउँ चाहिँ हाम्रो लागि। मामाले चाहिँ त्यसरी बुझ्नु भएको नानीलाई। अब यहाँबाट चाहिँ
हामी यहाँ यसरी खाजा साजा
धन्दै बाँदरले चोरेर लगेन। अनि मेन यो चाहिँ एउटा एडभाइस भनेको चाहिँ फलफुल ल्याउनु भएको छ नि, फेरि छोपेर चाहिँ ल्याउनु पर्ने रहेछ है, नत्र बाँदरले पुरै लिएर जाँदो रहेछ। अब यहाँबाट चाहिँ इन्ट्रान्स हो। अब म एकछिन अफ गर्छु है त। हामी चाहिँ अहिले यहाँ चाहिँ जुत्ता चप्पल राख्ने यहाँ रहेछ है। टिकट काटेर चाहिँ उताबाट टिकट काटेर आउनु पर्ने रहेछ। ए लायो। अनि यहाँ चाहिँ जुत्ता चप्पल राखेर चाहिँ भित्र जानुपर्ने रहेछ। त्यहाँ चाहिँ सेक्युरिटी चेक हुँदो रहेछ है। त्यहाँ चाहिँ सेक्युरिटी चेक हुँदो रहेछ। हामी चाहिँ भित्र छिरेको छौँ है। यस्तो छ, सबैजना यहाँ चाहिँ अब आउनुभएको छ हेर्नको लागि।
होइन, यत्तिकै हिँडेको खिच्नु।
होली ठाउँ, पवित्र ठाउँमा आउँदाखेरि मन पनि एकदमै शान्त हुँदो रहेछ। एकदम होलिनेस फिल भइरहेको छ है। बुद्ध भगवानको जन्मस्थल, जन्मघर, जन्म ठाउँ है। सबैजना चाहिँ फ्यामिलीसँग हामी चाहिँ यसरी रमाइलो गरिरहेको छौँ। धेरै वर्षपछि आइयो, एकदमै रमाइलो फिल भयो है। अनि सबैजना इन्जोय गरिराख्नु भएको छ। धेरै वर्ष पुरानो यो यहाँको यो चाहिँ संरचनाहरू हो यो है। यसरी सम्हालेर राख्नु भएको छ। यसको इतिहासको बारेमा मलाई डिटेल त थाहा छैन, तर चाहिँ धेरै चिज यो पुरानो हो यो। अब चाहिँ यहाँबाट चाहिँ सायद अब भित्र भिडियो गर्न मिल्दैन। म चाहिँ क्यामेरा अफ गरेर भित्र जानुपर्ने हुन्छ।
ल लास्ट लास्ट लास्ट।
कछुवाले चाहिँ यसरी घाँटी तन्काएर हेरेको छ है। एकदम इन्ट्रेस्टिङ चिज हो यो चाहिँ।
यहाँ कछुवा छ गाइस।
ल गाइस,
हामी चाहिँ भित्र छिर्यौँ है। अनि भित्र चाहिँ मोबाइल भिडियो खिच्न चाहिँ एलाउड रहेनछ। अनि हामी चाहिँ बुद्धको पाइला हेऱ्यौँ र दर्शन पनि गऱ्यौँ। अनि त्यसपछि बाहिर निस्क्यौँ। अनि यो छेउको चाहिँ अशोक स्तम्भ भन्दो रहेछ। अनि खासमा भारतको सम्राट अशोकले चाहिँ बुद्ध जन्मेको ठाउँ भनेर चाहिँ यहाँ स्तम्भ राखेर चिनाउनको लागि राख्नुभएको रहेछ। एकदमै राम्रो छ है।
हाम्रो फ्यामिली चाहिँ सबैजना यहाँ इन्जोय गर्नुभएको छ है। यो ठाउँ चाहिँ एकदमै राम्रो फ्ल्यागै फ्ल्याग भएको रहेछ है। एकदमै दामी लाग्यो मलाई चाहिँ यो ठाउँ चाहिँ है। हामी चाहिँ अहिले फोटो सेक्सनहरू गरेर कम्प्लिट भएर चाहिँ अब फर्किन लागेको है। एकदमै रमाइलो भयो, इन्जोय गरियो है, एकदमै रमाइलो भयो। यस, एकदमै माइन्ड फ्रेस भयो। यही नै हो लुम्बिनी, एकदमै राम्रो छ। एक फेर तपाईँहरू पनि भिजिट गर्न आउनु होला है। एकदमै होली प्लेस हो यो चाहिँ होइन, पवित्र ठाउँ हो। आफ्नो मनमा भएका पिर चिन्ताहरू सबै दूर भएर जानेछन्, एकदमै रमाइलो हुन्छ। एक फेर सबैजना चाहिँ भिजिट गर्नुहोला भनेर म चाहिँ अनुरोध गर्छु। अब यहाँबाट गएर निस्केर चाहिँ हामी सायद अरू ठाउँतिर उतापट्टि पनि सायद भिजिट गरिन्छ होला। हेरौँ के गर्नुहुन्छ। अब अरू टिमहरू चाहिँ उता सायद बाहिर गएर बस्नुभएको छ। हामी चाहिँ अहिले मन्दिर घुमेर चाहिँ फर्किँदैछौँ है। अनि अहिले चाहिँ हामी फर्किँदै हो। एकदमै रमाइलो भयो। एक फेर तपाईँहरू पनि घुम्न आउनु होला लुम्बिनी है। खास त यो अहिले फ्यामिली टाइम, फ्यामिलीसँग घुमेको है, एकदमै रमाइलो क्षणहरू क्रिएट भयो, एकदमै रमाइलो लाग्यो। केटाकेटीहरू पनि इन्जोय गरिरहेका छन्। सबै बाटोहरू पनि एकदमै राम्रो के, यहाँ त पुरै बत्तीहरू कस्तो राम्रो हालेको यो ल्याम्पहरू है, बत्तीहरू एकदम स्ट्रिट लाइटहरू यस्तो दामी। अनि बाटोहरूको यो तल बनाउने उसहरू पनि फ्लोरहरू पनि कस्तो राम्रो। हामी चाहिँ अहिले पितल बुद्ध उसबाट चाहिँ फर्किँदै हो है। यहाँ चाहिँ अब डुङ्गाबाट चाहिँ वहाँसम्म इन्ट्रान्ससम्म पुग्ने सिस्टम रहेछ है, जाने सिस्टम रहेछ।
यिनीहरूको हो यो अगाडि हो, अगाडि हो।
यता चाहिँ बाबुहरू पुरै अँगालो हालेर हिँडेका छन्। ल यता हेर, अँगालो हालेर हिँड है, अँगालो हालेर हिँड। हो त्यसरी। ल। माहौल चाहिँ एकदम रमाइलो छ है, माहौल चाहिँ एकदम रमाइलो छ। अनि फ्यामिलीसँग फ्यामिली टाइम भएको छ है। अब फ्यामिलीसँग भएपछि अब सबैलाई हेर्दै सम्हाल्दै हिँड्नुपर्छ। अनि अब त्यहाँबाट चाहिँ अब डुङ्गा चढेर जाने सिस्टम रहेछ।
हामी सबै घुमाइदिन्छौँ।
यो चाहिँ अब यहाँ शान्तिदीप भन्छ कि के भन्छ है, यसरी बोलिरहेको छ यो चाहिँ। मान्छेहरू आज टन्नै हुनुहुन्छ एकदमै।
भिजिटर्सहरू हेर्न सक्नुहुनेछ। र यसरी चाहिँ अब भिजिटर्सहरू आएर यस्तो डुङ्गामा जाने सर्भिस पनि छ है, हेर्न सक्नुहुनेछ। कता हो काट्ने टिकट? गेटमै निस्किन्छ।
कहाँ जाने हो?
सबैजना चाहिँ यहाँ अब बसेर।
हजुर, ए बच्चामा कहाँ राख्ने? ए बच्चाहरू कहाँ हो?
हलिँदो रहेछ।
ए नानी, बच्चालाई
सबैजना गडाउनु भएको
ए नानी, यता यता यता।
नानी यता आऊ।
यता यता। सहमत त्यहाँ।
सबै।
छेउमा राख्नु त बाबु।
ए त नानीलाई यता। हामी चाहिँ अहिले यहाँबाट हिँड्यौँ है। एकदम रमाइलो फिल भइरहेको छ सबैजना है। हाई हाई सबैजना रमाइलो छ। ए नानी, कस्तो रमाइलो हुँदो रहेछ डुङ्गामा चढ्दाखेरि। सबैले इन्जोय गर्नुभएको छ। यो बनाएको हो पानी। यो बनाएको हो मामा। रमाइलो भयो नानी। हामी चाहिँ अहिले यहाँबाट डुङ्गाबाट उत्रिसक्यौँ है।
ढुङ्गाबाट उत्रिसक्यौँ, एकदमै रमाइलो भयो। यस्तो माहौल छ यहाँ। यहाँबाट चाहिँ यसरी सब भिजिटर्सहरू यसरी जानुहुँदो रहेछ है उहाँसम्म, उहाँबाट यता आउनुहुँदो रहेछ। यो सुविधा चाहिँ एकदम राम्रो है, राम्रो लाग्यो मलाई। अब हामी चाहिँ यहाँबाट चाहिँ अब हामी के अरे गाडी लिएर जानेवाला छौँ। अब घरतिर रिटर्न भइन्छ होला। अरू ठाउँमा पनि जाने प्लान थियो के अरे, अब टाइम पनि भएन एक त होइन, अनि एक त सबैजना आत्तिनु पनि भयो। अब फ्यामिली टुरमा आएपछि यस्तै हुन्छ है। हामी चाहिँ अहिले बाहिर छ हाम्रो चाहिँ गाडी है, त्यहाँ जाँदैछौँ सबैजना भएर।
त्यो अझै टाढा छ त्यो। उतापट्टि गएको भए महादेवीको मन्दिर थियो। केटाकेटीको अगाडि नभन्नु।
उहाँ उनीहरूको त्यही हो बिजनेस, केटाकेटीहरूकै आडामा आएर भन्छन्, जहाँ केटाकेटी देख्यो त्यही आउँछन्।
होइन त, केटाकेटीको अगाडि त हो नि भन्ने त।
अब त आइसक्रिम केटाकेटीले त खान्छ त, हाम्रो बाबाले कहाँ खान्छ?
ल है, हाम्रो फ्यामिली ग्रुपहरू हुन् है। यसरी हामी सबैजना इन्जोय गरिराखेका छौँ। अनि यो पनि कस्तो राम्रो क्या यार, सही लाग्यो मलाई त। यसरी चाहिँ यहाँ चाहिँ पसलहरू राख्नु भएको रहेछ है।
यसलाई कति हो नि?
यहाँ चाहिँ अब बच्चा बच्चीहरूले हामी चाहिँ अहिले अब गाडीमा चढिसकिसक्यौँ है, गाडीमा चढिसक्यौँ। अब चाहिँ घरतिर फर्किन्छौँ होला। सबैजना रमाइलो गर्नुभयो ल।
मम्मीसँग बस्ने
ढोका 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 तान्नु पर्यो।
हेर्नु है,
होइन होइन, एकछिन।
ए एकछिनमा।
समात त नानी।
यहाँ नजिकै रहेछ यो स्तूपा चाहिँ है। सबैजना भएर चाहिँ हेर्न आएको छौँ। यस्तो राम्रो रहेछ स्तूपा चाहिँ।
दान पुण्य गरिदिने अन्धालाई, अन्धालाई दान पुण्य गरिदिने अन्धालाई, दान पुण्य गरिदिने अन्धालाई, अन्धालाई दान पुण्य गरिदिने अन्धालाई, दान पुण्य गरिदिने अन्धालाई, अन्धालाई दान पुण्य गरिदिने अन्धालाई, अन्धालाई दान पुण्य गरिदिने अन्धालाई, अन्धालाई, अन्धालाई दान पुण्य गरिदिने।
यस्तो दामी ठुलो बनाएको रहेछ, यस्तो राम्रो छ है यो। यस्तै खाले पोखरामा पनि छ है यो स्तूपा चाहिँ, यहाँ पनि सेम जस्तै रहेछ, तर एकदम राम्रो रहेछ यहाँ चाहिँ। एकदमै माइन्ड फ्रेस भयो है। हामी उता पनि गएर आयौँ, बुद्धको जन्मेको ठाउँमा गयौँ, घुम्यौँ।
आज चाहिँ एकदमै रमाइलो भयो, एकदमै कहिल्यै नबिर्सिने मोमेन्ट क्रिएट भयो आज चाहिँ फ्यामिलीसँग है। अनि स्पेसल्ली यो मेमोरिज पनि हुन्छ भनेर नि हो है, मैले भिडियोहरू बनाएको, भ्लगिङ बनाएको, पछिसम्म पनि याद भइराखोस्। यस्तो दामी छ है यहाँ चाहिँ। आनन्द फिल भइरहेछ। यो है चाइनाले हुनसक्छ खै, यस्तो राम्रो बनायो है, यस्तो राम्रो क्या, यस्तो आनन्द आउने खाले। हामी चाहिँ यहाँ यसरी टेम्पल भिजिट गरेर आएका छौँ। मामाले नै इन्जोय गर्नुभएको छ ठाउँ चाहिँ है। यहाँ चाहिँ यस्तो राम्रो भ्यूहरू रहेछ है। फाइनल्ली हामी चाहिँ घर आयौँ है। अनि आज चाहिँ एकदमै रमाइलो भयो। हाम्रो चाहिँ दिन लुम्बिनी पुरै घुमियो है। अनि फ्यामिलीसँग आज टाइम स्पेन्ड भयो, एकदमै रमाइलो भयो। अनि बच्चाहरू पनि थिए, एकदमै रमाइलो गरेँ है। अनि बिचमा नि अब भिडियो गर्न पाइएन, किनकि मेरो भिडियो गर्दा गर्दा मेरो मोबाइलको ब्याट्री सकियो है। एकदमै धेरै भिडियो गरेको थिएँ, सुट गरेको थिएँ मैले, एकदमै रमाइलो भयो। अनि यता चाहिँ हाम्रो यता किड्स ग्याङहरू चाहिँ कस्तो भयो आज घुमाइ?
खतरा भयो।
खतरा भयो, रमाइलो भयो। ए ल ल, कसले धेरै इन्जोय गर्यो त नि?
मैले।
ए हो, ल ल, चटपटे नै खाएको?
चटपटे पनि खाएको, अनि त्यो प्रसाद पनि खाएको थियो उसको बेला चाहिँ।
ए हो, ल यसरी नै आज चाहिँ एकदमै रमाइलो भयो, इन्जोय गरियो। अनि अझै अरू भ्लगहरू चाहिँ एकदम इन्ट्रेस्टिङ ल्याउने छु भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते है त।
नमस्ते, विजय भ्लग।